हेलो नमस्कार, आज पनि म उपस्थित भइसकेको छु। तपाईहरुले निरन्तर मलाई फलो गरिराख्नु भएको छ, मलाई याद छ। आज चाहिँ सङ्खुवासभा जिल्लाको बहुचर्चित अरुण-३ जलविद्युत आयोजनाको ग्राउन्डमा चाहिँ म आइसकेको छु र आज चाहिँ स्पेसली अरुण-३ जलविद्युत आयोजना सम्बन्धी चाहिँ सम्पूर्ण जानकारी तपाईहरुलाई दिनको निम्ति चाहिँ उपस्थित भएको छु। भिडियो स्क्रिप्ट नगरी हेर्नुहोला। लागौँ भिडियोतर्फ। अनि तपाईहरुलाई अर्को कुरा, यो अरुण-३ जलविद्युत आयोजनामा चाहिँ धेरैजना यो आयोजनाले चाहिँ करोडपति नेपाली जनतालाई यहाँको स्थानीयलाई बनाएको छ है त। अब त्यसपछि के छ भने यो आयोजनाले चाहिँ हामी सबैलाई धनी बनाएको छ है त। किनभने यहाँ चाहिँ लाखौँको मुआब्जाहरू चाहिँ करोडौँको मुआब्जा चाहिँ वितरण गरेर यो ठाउँमा अरुण-३ जलविद्युत आयोजना बन्दैछ होइन। अम्मम्म, यहाँ झन् डर लाग्दो रहेछ यस्तो होइन। अनि अहिले चाहिँ यो ठाउँ निर्माणको चरणमा छ र तपाईहरुलाई मैले देखाइराखेको छु यहाँ कस्तो कस्तो सामग्रीहरू प्रयोग गरेर यहाँ कस्तो कस्तो संरचनाहरू तयार भइरहेछ। म तपाईहरुलाई सबै देखाउने तयारी गरिराखेको छु। यहाँ चाहिँ यस्तो रहेछ क्या, र यो चाहिँ के हो, यस्तो लम्सो लम्सो परेको के हेर्नु त हो, यस्तो गोली जस्तो क्या, कता कता मिसाइल जस्तो नि, यस्तो यस्तो टाइपको सामानहरू चाहिँ यहाँ अरुण-3मा चाहिँ प्रयोग हुँदो रहेछ है। तपाईहरुलाई मैले देखाउँछु होइन, यस्तो रहेछ। यो नेपाल चाहिँ जलविद्युत आयोजना क्षेत्रमा चाहिँ राम्रो ठाउँ रहेछ क्या। अब त्यसमा पनि हाम्रो सङ्खुवासभा जिल्ला चाहिँ निकै चर्चामा छ। यति ड्यामेज फलामहरू निस्किरहेछ। यहाँ कोटा रहेछ, कुर्सीहरू पनि रहेछ। अनि यहाँ चाहिँ यस्तो रहेछ साथीहरू, यो चाहिँ एकदम ऊ जस्तो क्या, ओहो मिसाइल जस्तो छ हौ साथीहरू, मिसाइल है, ठ्याक्कै यो त मिसाइल हो नि है नेपालमा त मिसाइल, यो त शान्ति क्षेत्र हो नि त। यस्तो छ। अब म यहाँदेखि यतातिर जान्छु। यहाँ सामानहरू चाहिँ यस्तो रहेछ। अनि यहाँ अरुण-३ जलविद्युत आयोजनाले जति जति निर्माण गरेको छ होइन, हामी नेपाललाई समग्रमा फाइदै भएको जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। किनभने यहाँ त धेरै चाहिँ होइन करोडौँ मुआब्जा दिएर यो ठाउँमा चाहिँ विद्युत उत्पादन गरिरहेछ एसजेभिएन कम्पनीले। अब एउटा चाहिँ के लाग्छ भने आफ्नै ठाउँमा पनि अब यो नेपाल सरकारले सम्झौता गरिसकेपछि चाहिँ उनीहरूकै अधिकार हक हुँदो रहेछ क्या। हुन त अब हाम्रै सुरक्षाको लागि पनि होला, यहाँ नजाऊ त्यो नगर त भन्छ होइन, तर अब हामीलाई लाग्छ हाम्रै ठाउँ निर्माण भइराखेको ठाउँमा के कसो छ भन्ने त हेर्नु त मन लागिहाल्छ जो कोहीलाई पनि होइन। त्यही भएर पनि चाहिँ म हेर्न आएको, तर सेक्युरिटीले रोकिरहेछ, छिटो फर्की भनेको छ। अनि तैपनि भिडियो चाहिँ धेरै समय अपडेट नगरेकोले गर्दाखेरि आज चाहिँ अपडेट गरिदिउँ नि त भनेर चाहिँ म चाहिँ अपडेट गरिराखेको छु। यहाँदेखि चाहिँ गाडी झरेको थियो, तिनजना, एकजनाको मृत्यु, तिनजना चाहिँ घाइते भएको भन्ने पनि भन्थ्यो। यो ठाउँमा चाहिँ मलाई चाहिँ डर लाग्छ है, यस्तो छ यहाँ चाहिँ होइन। तपाईँहरूलाई हेर्नु है, यस्तो छ होइन, क्यामेरा चाहिँ सरसर्ती। आज मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा मैले चाहिँ के के जानकारी गराएँ होइन, तपाईँहरूले त्यहाँ बुझिसक्नुभयो। त्यसपछि जानकारी नभएको चाहिँ फेरि म देखाउँछु। अस्ति यहाँदेखि चाहिँ गाडी एक्सिडेन्ट भएको थियो, यतातिर चाहिँ यता एक्सिडेन्ट भएको थियो। यहाँदेखि तल पुगेको थियो कि गाडी, एउटा ब्याट्री पनि तल लडिरहेको थियो। अनि अहिले चाहिँ म आएको, त्यहाँदेखि मैले भिडियो बनाएको थिएँ। त्यहाँदेखि चाहिँ अघि मैले भिडियो बनाउनु सुरुवात गरेको त्यो ठाउँदेखि होइन, अहिले चाहिँ म यहाँ आइसकेको छु। त्यो ठाउँदेखि भिडियो बनाउनु सुरुवात गरेर यहाँ आइसकेको छु। यहाँदेखि गाडी झरेको थियो। अहिले सुरक्षाको लागि चाहिँ यो पनि दिमाग लगाएर छ, यो यसमा यस्तोमा भरेपछि यस्तो दिमाग लगाएर चाहिँ यो बारे जस्तो हुने रहेछ। अस्ति चाहिँ यो बाटो चाहिँ हिलम्मै थियो, अहिले चाहिँ ढलान गरेर राम्रो बनाएर चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ यहाँ। बाटो चाहिँ यस्तो ढलान भइसकेको छ, यतापट्टि यस्तो छ होइन। आज म तपाईँहरूलाई चाहिँ भिडियो म अपडेट गर्छु। लिएर आयो केटा हो त्यहाँदेखि हो। अनि त्यो अघि सेक्युरिटीले चाहिँ के भनेको छ, फर्कौँ भनिरहेको छ होइन।
मिल्दैन अरे के, मिल्दैन अरे। त्यो उहाँ गएर पुलिसलाई भनेर एउटा नेपाली पठाएछ के, मिल्दैन अरे।
ल हामी फर्क्यौँ भन न, फर्किँदै गर न, म चाहिँ आउँछु ल।
अँ भएन।
ल अब फर्किँदै गर, म आउँछु, त तल्लो बाटो आउँछु के म।
होइन, म त जानु फर्किएको, अनि साथी छ भने अनि यता गएको छ भने उसलाई पनि लिएर आउनु भने होइन। होइन, म त जाउँ न त तपाईँ र म भने होइन, उसलाई पुलिसलाई लिएर फर्किनु खोजेको होइन, म त त्यो साथी पनि लिएर आउनुपर्छ भने।
ल ऊ भिडियो बनाएर आउँदैछ भन्नु नि।
हो,
ल ल भिडियो बना।
जान्छु ल,
कहाँ? हुन्छ ल ल ल
आउँछ अरे भनिदिन्छु।
आउँछ होइन। म त्यता घुमेर आउँछु, म यहाँ आउँछु भन न, आउँछ भन्दा न, भिडियो बनाउने अरे ऊ भन न ल। अनि त्यहाँबाट चाहिँ अहिले सुनिसक्नु भयो नि तपाईँहरूलाई, अहिले त ऊ भिडियो बनाउनु हुँदैन अरे भनेर दिइरहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ रोकिराखेको छ। अब किनभने यो विभिन्न कारण होला नि त अब होइन। अब यहाँको कम्पनीको कमी कमजोरी के के हुन्छ, तिनीहरू गोपनीयता भङ्ग हुन्छ भनेर पनि सायद यो त्यसो भन्नु खोजेको होला। अनि त्यो भनिसकेपछि चाहिँ मैले चाहिँ यहाँ चाहिँ अहिले साथी बाइक लिएर फर्किनु खोजेको अरे, दिएन अरे भनिराखेको छ होइन। अनि त्यसले गर्दाखेरि अब उसले चाहिँ भिडियो बनाउनु हुँदैन, अनुमति लिनुपर्छ भन्छ नि त। अब के हो तपाईँहरू अब भन्नु है, अब यो चाहिँ मलाई चाहिँ त्यस्तो भनिराखेको छ होइन। त्यसले गर्दाखेरि मैले सामान्य नर्मल भिडियो सधैँ पनि अपडेट गरिरहेको छु नि त, त्यसले गर्दाखेरि मैले गरेको थिएँ, तर नदिने भनिराखेको छ क्या। यो भिडियोमा चाहिँ त्यस्तै त्यस्तै पनि हुँदो रहेछ होइन। अनि त्यहाँबाट मैले चाहिँ यसो फेसबुकदेखि भिडियो बनाउँ त, अरूले पनि अपलोड गरेको छ, मैले पनि गरिरहेको छु भनेर गरिरहेको छु। हेरौँ अहिले अब के हुन्छ होइन साथीहरू। अब मलाई चाहिँ रोकिराखेको छ, तपाईँहरूले भिडियो देखि नै सक्नुभयो। साथीहरूले पुरै लिन आएको छ, पुलिसले रोकेछ जहाँसम्म मलाई लाग्छ। अब सरहरूले पनि बुझ्नुहुन्छ होला नर्मल भिडियो रेकर्ड गरेर चाहिँ आएको हो भनेर होइन। अनि त्यस्तो छ। मैले अनि त्यहाँबाट त्यो साथीलाई त्यहीँ फर्कियो भनेको थिएँ, केटोलाई चाहिँ त्यसो मलाई सेक्युरिटीले रोकिराखेको रहेछ। अनि यसो भिडियोहरू चाहिँ अपलोड गर्ने हो होइन। अनि यो साइट तपाईँहरू आउनुभएको छ कि छैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउनुको लागि चाहिँ भिडियो अपलोड गरिराखेको, तर हुँदैन भनिराखेको छ। अघिको एउटा पार्टमा मैले त्यो देखाएँ भने अहिलेको पार्टमा चाहिँ यो देखाउँछु। साथीलाई बाइक दिई उता फर्क भनेको थिएँ, फेरि दिएन भन्दो रहेछ। हेरौँ अहिले चाहिँ नो फिसिङ भनेको छ। यहाँ चाहिँ कस्तो राम्रो सूचना पनि राखेको रहेछ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। पुरै पिकनिक मदिरापान सेवन नरहेको जानकारी जयप्रकाश। यहाँ चाहिँ नेपालीमै सूचना पनि यहाँ राखेको रहेछ, नेपालीमै यहाँ चाहिँ सूचना पनि राखेको छ। यहाँ कोही भनेको छ भने ओसँग जिल्ला दोकानमा खाना तथा मदिरापान गर्न मनाइ गरिएको छ, कुनै व्यवस्थाहरू कुनै पनि हट्न भनिएको छ भनेर चाहिँ सूचना दिइसकेको रहेछ होइन। तपाईँले हेऱ्यो भने यहाँ सूचना चाहिँ त्यस्तो रहेछ। अनि यहाँ चाहिँ नो फिसिङको बोर्ड पनि छ, माछा मार्नु नपाउने रहेछ है साथीहरू। अनि त्यो अरुण नदी चाहिँ अघि कसरी छिर्यो भनेर तपाईँहरूले सम्झिराख्नु भएको छ। अरुण नदी चाहिँ यसरी छिरिराखेको छ, तपाईँहरूले देखिराख्नु भएको छ नि। अरुण नदी चाहिँ यसरी छिरिराखेको छ होइन, यतादेखि बगेर आएको छ अनि यता चाहिँ छिरेको छ है त साथीहरू। अनि कस्तो सुन्दर छ नि त होइन, तपाईँहरूले देखिराख्नु भएको छ।
माथि यहाँ बेचिरहेको छ, यतातिर चाहिँ ड्याम साइडतिर छ होइन, त्यहाँदेखि यस्तो छ, यहाँदेखि छिरेको छ। म तपाईँहरूलाई चाहिँ अपडेट गरिराखेको छु पुरै। अनि यस्तो सुन्दर ठाउँ छ है त यो। अनि तपाईँहरूलाई यो ठाउँमा आइसकेपछि भिडियो कस्तो लागेको छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भागमा अर्को भिडियो अरुण-३कै फेरि म देखाउने छु भन्दै बिदा हुन चाहन्छु। हस्त, बाई, thank you.